Organizational Structure, Management and Operation of Company, कम्पनीको सङ्गठनात्मक संरचना, व्यवस्थापन तथा सञ्चालनसँग सम्बन्धित एलएलबी तेस्रो वर्षको कम्पनी ल अन्तर्गत आज फेरि म अर्को भिडियोमा यहाँलाई जानकारी दिन उपस्थित भएको छु। मेरो यो अडियो बुक भिडियोमा जुन उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आज म तपाईँहरूलाई कम्पनीको सङ्गठनात्मक संरचना, व्यवस्थापन तथा सञ्चालनका बारेमा जानकारी दिन गएको छु। यहाँहरूलाई मेरो च्यानलमा धेरै कुराहरू सिकिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हजुरलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै अब म साधारण सभा, कम्पनीको साधारण सभा भनेको सेयरवालाहरूले कम्पनीको व्यवस्थापनलाई नियन्त्रणमा लिने कानुनी र व्यवहारिक मार्ग हो, जहाँ विभिन्न प्रकारका सेयरवालाहरूले आफ्नो सेयरको अनुपातमा भाग लिई छलफल गरी कम्पनीलाई रचनात्मक निर्णय गर्न प्रेरित गर्छन्। तसर्थ साधारण सभा भनेको सबै सेयरवालाहरूको सभा हो। साधारण सभामा भाग लिन र मतदान गर्न पाउने सेयर धनीहरूको औपचारिक भेला नै कम्पनीको साधारण सभा हो। कम्पनी ऐन 2063ले वार्षिक साधारण सभा पब्लिक कम्पनी एवं प्राइभेट कम्पनी समेतले अनिवार्य गर्नुपर्ने सभाको रूपमा उल्लेख गरेको छ। कम्पनीको साधारण सभा सम्बन्धी कम्पनीको साधारण सभा देहाय बमोजिम हुनेछ। एउटा हुन्छ वार्षिक साधारण सभा, अर्को विशेष साधारण सभा। पब्लिक कम्पनीको वार्षिक साधारण सभा गर्नको निमित्त कम्तीमा 21 दिन अगावै र विशेष साधारण सभा गर्नका निमित्त कम्तीमा 15 दिन अगावै सेयर धनीहरूलाई निजहरूले कम्पनीलाई उपलब्ध गराएको ठेगानामा सभा हुने ठाउँ, मिति र छलफल गर्ने विषय खोली सूचना पठाउनु पर्नेछ। सो सूचनाको कम्तीमा दुई पटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा पनि प्रकाशन गर्नुपर्नेछ। तर स्थगित भएको कुनै साधारण सभा बोलाउँदा त्यस्तो सभामा नयाँ विषयमा छलफल नहुने भएमा कम्तीमा 7 दिन अघि सो सभाको सूचना राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशित गरेमा रीतपूर्वक सूचना दिएको मानिनेछ। हामीले के बुझ्नु पर्यो भने कम्पनीको सङ्गठनात्मक संरचना र व्यवस्थापनभित्र साधारण सभा, साधारण सभामा वार्षिक साधारण सभा र विशेष साधारण सभा। वार्षिक साधारण सभाका लागि कम्तीमा 21 दिन अगाडि र अर्को कुरा 15 दिन अगाडि सेयर धनीलाई निजहरूले कम्पनीले उपलब्ध गरेको ठेगानामा जानकारी पनि गराउनु पर्ने हुन्छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ भने अब म कम्पनीको सङ्गठनात्मक संरचना र व्यवस्थापन तथा सञ्चालन अन्तर्गत साधारण सभाको अधिकारको बारेमा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। साधारण सभाको अधिकारमा पहिलो अधिकारको रूपमा मतदानको अधिकार। सेयर धनीहरूले आफूले लिएको प्रत्येक साधारण सेयरको एक मतका दरले कम्पनीको प्रारम्भिक साधारण सभा, वार्षिक साधारण सभा वा विशेष साधारण सभामा मतदान गर्ने अधिकार हुन्छ। कम्पनीको व्यवसायसँग सम्बन्धित कुनै पनि विषय उप छलफल गर्न र विचार विमर्श गर्न सक्ने अधिकार साधारण सभामा निहित हुने गर्दछ। साधारण सभाको 2/3 बहुमतले विशेष प्रस्ताव समेत पारित गरेर कम्पनीको प्रबन्ध पत्र र नियमावली समेतमा संशोधन गर्ने निर्णय गर्न सक्दछ। कम्पनीको साङ्गठनिक स्वरूपदेखि लिएर सञ्चालकको अधिकार र कम्पनीका नीति समेतमा परिवर्तन गरिन्छ भने साधारण सभाको बहुमतले सञ्चालन, नियुक्ति र बर्खास्ती गर्नेदेखि लिएर कम्पनीको व्यवसायसँग सम्बन्धित आवश्यक नीति र कार्यक्रमहरू समेत तर्जुमा गर्न सक्छ। हामीले मतदानको अधिकार कुनै पनि साधारण सभाका सदस्यहरूले आफूले मतदान गर्न पाउने र मतदान गरिसकेपछि कुनै पनि व्यवसायसँग सम्बन्धित विषयमा यदि छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने स्थिति सिर्जना भयो भनेदेखि हामीले चाहिँ 2/3 बहुमतले विशेष प्रस्ताव पनि पारित गर्न सक्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र अर्को कुरा, साधारण सभाले कम्पनीको प्रबन्ध अथवा सञ्चालन गर्ने, नियन्त्रण गर्ने कामहरू पनि गर्दछ। यो कुरा हामीले ध्यान दिएर बुझ्नुपर्छ भने अर्को एउटा चाहिँ वार्षिक साधारण सभा भन्ने हुन्छ। एनुअल जेनरल मिटिङ भन्छ यसलाई। यो वार्षिक भन्ने बित्तिकै वर्षमा भन्ने कुरा हजुरले बुझिहाल्नुहुन्छ, होइन? पब्लिक कम्पनी अर्थात् मुनाफा अथवा नाफा वितरण नगर्ने कम्पनीले पनि वार्षिक साधारण सभा चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। प्राइभेट कम्पनीहरूले चाहिँ यसको झन् अझ यसको पनि अनिवार्यता छैन। प्राइभेटको लागि चाहिँ प्राइभेट कम्पनीको हकमा चाहिँ यो वार्षिक साधारण सभा गरिराख्नुपर्छ भन्ने अनिवार्य हुँदैन। तर एकल सेयर धनी भएको कम्पनीमा वार्षिक साधारण सभा बोलाइरहनु पर्दैन भन्ने कुरा चाहिँ हामीले जान्न पर्यो। भन्नुको मतलब प्राइभेट कम्पनीको हकमा अनिवार्य छैन, किन छैन त भन्दा एकल सेयर धनी भएको कम्पनी हुन्छ, त्यस कारणले गर्दा यसमा बोलाइराख्नु पर्ने आवश्यक हुँदैन। अनि कम्पनीले वार्षिक साधारण सभामा चाहिँ आफ्नो सेयर धनीहरूलाई आफ्नो सङ्गठनमा भएका विभिन्न गतिविधिहरूको बारेमा, मुनाफाको बारेमा, सञ्चालकको नियुक्तिहरूको बारेमा, त्यहाँ भएका पारिश्रमिकहरूको बारेमा, हामीले चाहिँ त्यसको कोषको सञ्चालन व्यवस्थापनको नियमन र नियन्त्रणको लागि लेखा परीक्षकहरूको नियुक्ति गर्ने कुरा र त्यसको पारिश्रमिक वा कम्पनीको साधारण सभाबाट निर्णय गर्नुपर्ने भनेर कुनै पनि ऐन तथा नियमावलीहरूमा कुनै पनि व्यवस्थाहरू भएको छ, अन्य व्यवस्थाहरू पनि छन् भने हामीले के गर्नुपर्छ भन्दा वार्षिक साधारण सभामा चाहिँ त्यो बेलामा सञ्चालकले चाहिँ अध्यक्षहरूले चाहिँ त्यसलाई चाहिँ सभामा प्रस्ताव पेश गर्ने निर्णय पनि गर्न सकिन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो भने अर्को कुरा मैले कम्पनी कानुनकै दफा 23 मा विशेष प्रस्ताव पेश गर्न सकिने भन्ने कुरा एउटा व्यवस्था रहेको छ। त्यसमा चाहिँ म के व्यवस्था रहेको छ भन्ने कुरा चाहिँ साधारण सभामा निर्णय लिनका लागि विशेष प्रस्ताव पेश गर्न पर्नेछ भनेको छ। त्यसमा के के विषय छन् भन्ने कुरा चाहिँ हजुरलाई जानकारी गराउँछु। एउटा चाहिँ कम्पनीको अधिकृत पुँजी बढाउने विषय, कम्पनीको सेयर पुँजी घटाउने वा हेरफेर गर्ने विषय, कम्पनीको नाम वा मुख्य उद्देश्य परिवर्तन गर्ने विषय, एउटा कम्पनी अर्को कम्पनीमा गाभिने विषय, बोनस सेयर जारी गर्ने विषय, कम्पनीले आफ्नो सेयर आफैले खरिद गर्ने विषय, अनि डिस्काउन्टमा सेयर बिक्री गर्ने विषय, प्राइभेट कम्पनी पब्लिक कम्पनीमा वा पब्लिक कम्पनी प्राइभेट कम्पनीमा परिणत हुने विषय, यस ऐन वा नियमावलीमा कम्पनीले विशेष प्रस्ताव पारित गर्नुपर्ने भनिएका अन्य विषयवस्तुहरूमा पनि विशेष प्रस्ताव पारित गर्न चाहिँ सकिन्छ। अब अर्को कुरा चाहिँ मैले अब तपाईँहरूलाई यो विशेष साधारण सभा भनेको के हो भनेर चाहिँ हजुरलाई म जानकारी गराउँछु। खास गरी विशेष साधारण सभा भन्ने बित्तिकै हामीले एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ भन्छ यसलाई अङ्ग्रेजीमा। एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ भन्ने बित्तिकै चाहिँ यो वार्षिक साधारण सभाको मात्र नभएर वार्षिक साधारण सभाभन्दा बाहिर अन्य कुनै पनि साधारण सभाहरू हामीले गरिन्छ र गर्नुपर्छ भने त्यसलाई हामीले चाहिँ त्यस्तो खालको साधारण सभालाई चाहिँ विशेष साधारण सभा चाहिँ भनिन्छ। कुनै पनि विशेष परिस्थिति, कुनै पनि काबुभन्दा बाहिरको परिस्थिति या कुनै विशेष परिस्थितिको सिर्जना भएमा वा तत्काल कुनै पनि विषयमा निर्णय गरेर त्यसलाई टुङ्गाउनु पर्ने भएमा, महत्त्वपूर्ण विषयको निर्णय गरेर सम्बन्धित निकायमा पेश गर्नुपर्ने भएमा वा कुनै पनि कारणले चाहिँ हामीले यो विशेष साधारण सभा बोलायौँ भनेदेखि त्यस्तो विशेष साधारण सभामा छलफल गर्न वा निर्णय गर्नलाई हामीले जुन एउटा सभा बोलाइन्छ त्यो सभालाई चाहिँ हामीले विशेष साधारण सभा भनिन्छ। अनि यो विशेष साधारण सभासँग सम्बन्धित विषय चाहिँ दफा 22 मा व्यवस्था गरिएको छ। अब यसमा चाहिँ आवश्यक देखिएमा कम्पनीको सञ्चालक समितिले विशेष साधारण सभा बोलाउन सक्नेछ भनेर व्यवस्था गरिएको छ। यसको 2 मा चाहिँ कम्पनीको हिसाब किताबको जाँचबुझ गर्दा कुनै कारणले विशेष साधारण सभा बोलाउन आवश्यक देखिएमा लेखा परीक्षकले त्यस्तो सभा बोलाउनको निमित्त सञ्चालक समितिलाई अनुरोध गर्न सक्नेछ र सो बमोजिम सञ्चालक समितिले त्यस्तो सभा नबोलाएमा लेखा परीक्षकले सो कुरा खुलाई कार्यालयमा निवेदन दिन सक्नेछ र सो बमोजिम निवेदन परेमा कार्यालयले कम्पनीको विशेष साधारण सभा बोलाइदिन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। अर्को 3 मा चाहिँ कम्पनीको चुक्ता पुँजीको कम्तीमा 10% सेयर लिने सेयरधनीहरू वा सेयरधनीहरूको जिम्मा जम्मा भएको जम्मा सङ्ख्याको कम्तीमा 25% सेयरधनीहरूले कारण खुलाई विशेष साधारण सभा बोलाउन कम्पनीको रजिस्ट्रार कार्यालयमा निवेदन दिई माग गरेमा सञ्चालक समितिले त्यस्तो माग गरेको मितिले बढीमा 30 दिनभित्र बस्ने गरी कम्पनीको विशेष साधारण सभा बोलाउनु पर्नेछ भन्ने व्यवस्था छ भने अर्को कुरा चाहिँ 4 मा उपदफा 3 बमोजिमको अवधिभित्र सञ्चालक समितिले विशेष साधारण सभा नबोलाएमा सम्बन्धित सेयर धनीहरूले सो कुरा खुलाई कार्यालयमा उजुरी गर्न सक्नेछन्। त्यस्तो उजुरी परेको अवस्थामा कार्यालयले त्यस्तो सभा बोलाइदिन सक्ने भयो। अर्को निरीक्षणको जाँचको फलस्वरूप वा कुनै कारणले विशेष साधारण सभा बोलाउन आवश्यक देखिएमा कार्यालयले त्यस्तो सभा स्वयं बोलाउन वा सञ्चालक समितिद्वारा बोलाउन लगाउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। अब मैले हजुरलाई यति जानकारी गराएँ र आगामी दिनहरूमा चाहिँ अर्को भिडियोमा चाहिँ म कि management personnel, company secretary, company सचिवका काम, कर्तव्य र अधिकारको बारेमा छोटो भिडियो लिएर आउनेछु। हजुरलाई मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्नको लागि सबैजना साथीहरूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।